हेलो एभ्रिवान, आज हामी क्लास 8 को एक्सर्साइज 9.6 गर्दैछौँ अल्जेब्राको। जस्तो क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि let's write and the following expression as the product of their factors भनेको छ। यसमा हामीसँग 2x bracket x plus 1 plus 1 अनि x plus 1 छ। अनि x plus 1 x plus 1 मा x plus 1 आयो, 2x plus 1 को 2x plus 1 भयो। यो हामीले 9.5 मा गरेको जस्तो पनि छ। जस्तै x minus 1 र x minus 1 मा x minus 1 आयो, चाहिँ 2x minus 1 बाँकी रह्यो। 2x plus 1 यो दुईटा कमन भइहाल्यो, त्योपछि बाँकी भनेको 3x plus 2, त्यसपछि 2x minus 1 आयो कमन, त्यसपछि बाँकी भनेको 3x minus 2 बाँकी रह्यो। त्यसै गरी 3x minus 2 3x minus 2 आइहाल्यो, त्योपछि बाँकी भनेको 2x plus यहाँ केही पनि छैन भने चाहिँ 1 हुने भयो, 2x plus 1 भयो। त्यसपछि 2x 3x plus 2 3x plus 2 भयो, 3x plus 2 आयो, अनि चाहिँ 2x plus यहाँ केही पनि छैन भने चाहिँ हाम्रो बाँकीमा भने चाहिँ 1 हुने भयो। त्यसै गरी 2 नम्बरमा let's rewrite this expression in the form of the a square plus 2ab plus b square or a square minus 2ab plus b square as 1 भनेको छ। अनि एमा हामीसँग x square plus 4x plus 4 छ। अनि चाहिँ हामीसँग अब a square plus 2ab plus b square फर्ममा चाहिँ के गर्ने भयो भन्दाखेरि x square plus अनि 4x भनेको 2ab हुन्छ, हाम्रो 2ab बनाउने भयो। 2ab गर्दाखेरि चाहिँ b square भनेको 2 को स्क्वायर भयो। बी नम्बरमा x square plus 8x plus 16 छ, यो भनेको x को स्क्वायर भयो अनि 16 भनेको 4 को स्क्वायर। अनि यहाँ ax भएको जस्तै यहाँ b 2 भयो, अनि चाहिँ 2ab भएको जस्तै हाम्रो a भनेको यहाँ x भयो, b भनेको 4 भनेपछि फर्मुला अनुसार 2 अनि a अनि b भइहाल्यो, अनि चाहिँ 2 4 जा 8, 8x भइहाल्यो। अनि चाहिँ हामीसँग 4x square छ भने चाहिँ 2x को होल स्क्वायर हुने भयो, 9 भनेको 3 को स्क्वायर हुने भयो, भनेपछि a भनेको 2x भयो, b भनेको 3 भयो, भनेपछि 2ab भयो, भनेपछि 2 2x 3 भयो। त्यसै गरी 9x square minus 12x plus 4 छ, भनेपछि 9x square भनेको 3x को होल स्क्वायर भयो, 4 भनेको 2 को स्क्वायर, अनि a भनेको 3x भयो, b भनेको 2 भयो, भनेपछि 2ab भयो, भनेपछि 2 into 3x into 2 भइहाल्यो। भनेपछि हाम्रो फर्मुला चाहिँ यो फर्मुलामा चाहिँ a square plus 2ab plus b स्क्वायरको फर्ममा लाने भनेर चाहिँ हामीले यसरी सल्भ गऱ्यौँ। त्यसै गरी क्वेसन नम्बर 3 मा हामीसँग क्वेसन नम्बर 3 चाहिँ हामीसँग के छ भन्दाखेरि so let's resolve into factors भनेको छ। यो हामीले अगाडि पनि 9.5 मा पनि गरेको जस्तै 3 टर्म्सलाई 4 टर्म्समा ब्रेकडाउन गर्दैछौँ। जस्तै यहाँ कोएफिसिएन्ट 1 छ, 1 इन्टु 9 गर्दाखेरि हाम्रो 9 आयो, भनेपछि अब 9लाई फ्याक्टराइज गर्दाखेरि हाम्रो 3 3 जा 9 हुने भयो, भनेपछि 3 3 जा दुईवटा फ्याक्टर हामीसँग 3 3 छ। अब मल्टिप्लाई गर्दा 9 आउनु पऱ्यो र लास्टमा यहाँ प्लस छ भने चाहिँ प्लस गर्दा चाहिँ 6 आउनु पऱ्यो, भने चाहिँ 3 3 जा 9 अनि 3 प्लस 3 चाहिँ हाम्रो कति हुने भयो, 6 हुने भयो। भनेपछि x square plus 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 3 into x 3x 3 into x 3x plus 9 को प्लस 9 भइहाल्यो। एक्स स्क्वायर प्लस 3x मा एक्स कमन आयो, ब्राकेट एक्स प्लस 3 बाँकी रह्यो, प्लस को प्लस र प्लसमा प्लस कमन, 3 र 9 मा 3 कमन आयो, टाइम्स एक्स प्लस 3 भयो। एक्स प्लस 3 एक्स प्लस 3 मा एक्स प्लस 3 आयो अनि यो एक्स बाँकी रह्यो र प्लस 3 बाँकी रह्यो। त्यसै गरी x square plus 8x plus 16 छ, भनेपछि 8 एक्स स्क्वायर प्लस अनि मल्टिप्लाई गर्दा 16 आउनु पऱ्यो र हाम्रो प्लस गर्दाखेरि 8 आउनु पऱ्यो, भनेपछि 4 प्लस 4 हुने भयो, 4 इन्टु 4 4 जा 16, 4 प्लस 4 is 8 भयो, अनि हाम्रो 4 into x 4x 4 into x 4x भयो। अनि अब एक्स ब्राकेटमा बस्यो, एक्स प्लस 4 अनि प्लस 4 र 16 मा 4 कमन आयो, एक्स प्लस 4 हुने भयो, भने चाहिँ एक्स प्लस 4 र एक्स प्लस 4 मा एक्स प्लस 4 भयो अनि एक्स प्लस 4 बाँकी रह्यो हाम्रो। त्यसै गरी x square plus 10x plus 25 भयो, अनि चाहिँ अब मल्टिप्लाई गर्दा 25 आउनु पऱ्यो र माइनस प्लस गर्दाखेरि हाम्रो चाहिँ 10 आउनु पऱ्यो, भने चाहिँ 5 5 चाहिँ 25 भयो, भने चाहिँ x square plus 5x plus 5x गर्दाखेरि हाम्रो x times x plus 5 x plus 5 5मा 5 common आयो, एक्स प्लस 5। अब यसलाई हामीले यो तिनटै क्वेसन गर्दाखेरि यो 3 टर्म्स र 4 टर्म्स गर्ने आएन, हामीले बुझेनौँ भन्ने जस्तै फर्मुलामा पनि जान्छ कि यो, जस्तै फर्मुलामा लाँदाखेरि यो तिनटै पनि जान्छ है। जस्तै हाम्रो यो एक्सको होल स्क्वायर भयो प्लस यो 25 छ भने चाहिँ 5 को होल स्क्वायर हुने भयो, भनेपछि ए भनेको 5 रे बी एक्स रहेछ र बी भनेको 5 रहेछ भनेपछि 2a भनेको एक्स बी भनेको 5 छ भनेपछि 2ab गर्दा 2 5 छ 10 भयो भनेपछि हाम्रो यो फर्मुला डाइरेक्ट एक्स प्लस 5 को होल स्क्वायरमा जान्छ। अनि एक्स प्लस 5 भनेको हाम्रो फ्याक्टरमा लाने भने चाहिँ x plus 5 x plus 5 गर्न पनि पाउनु भयो हामीले फर्मुलामा पनि जाने भयो। जस्तै यो पनि हामीले फर्मुलामा पनि लान सक्छौँ। ए स्क्वायर भयो 36 भने 6 को स्क्वायर, 2ab भनेको 2 अनि ए भनेको ए भइहाल्यो, बी भनेको हामीसँग 6 छ, 2 6 छ 12 हुने भयो भने चाहिँ 12 फर्मुला जाने भयो। नत्र हामीले फ्याक्टराइज गर्दा 6 प्लस 6 भयो, यसरी सल्भ गर्दा x a plus 6 a plus 6। अनि हामीले फर्मुलामै लाँदाखेरि फर्मुला लगाइसकेपछि यसरी चेन्ज चाहिँ गर्नुपर्छ। यसमा पनि त्यही छ, 7 को स्क्वायर छ, 2ab गर्दाखेरि 14ab आउँछ। हामीले मल्टिप्लाई गरेर राख्दा पनि भइहाल्यो, 3 टर्म्सलाई 4 टर्म्समा ब्रेकडाउन गर्दा पनि हुन्छ। 7 प्लस 7 गरेपछि 7 आयो हाम्रो, टाइम्स ए प्लस 7 भयो भने चाहिँ a plus 7 a plus 7। जस्तै यसमा पनि 8 को स्क्वायर आउने भयो, ए को स्क्वायर प्लस 8 को स्क्वायर आउने भयो भने चाहिँ हाम्रो a square plus 16a plus 64 भने चाहिँ 8 प्लस 8 भने चाहिँ 8a plus 8a आउने भयो प्लस 64। 8 कमन ल्यायौँ, ए प्लस 8 भयो, ए प्लस 8 ए प्लस 8 भयो, ए प्लस 8 यो बाँकी रह्यो ए प्लस 8, यो पनि फर्मुलामा जाने भयो। सो हाम्रो यो जी नम्बरको पनि फर्मुलामा लान सक्ने भयो। X square minus 4x plus 4 गर्दाखेरि जस्तै यसलाई एक्सको होल स्क्वायर भयो, माइनस भयो, लास्टमा प्लस छ भने 2 4 छ भने चाहिँ 2 को स्क्वायर भयो, भनेपछि ए भने एक्स भयो, बी भनेको 2 छ भने चाहिँ 2ab हुने भयो। भनेपछि 2ab गर्दाखेरि हाम्रो 2x 2ab भयो, यो भनेको एक्स माइनस 2 को होल स्क्वायर, एक्स माइनस 2 को भने चाहिँ x minus 2 x minus 2 यसरी गर्न पाउने भयो हामीले। होइन, हामीले 3 टर्म्सलाई 4 टर्म्समा यसरी पनि गर्न सक्ने भयो। त्यसै x square minus 2x plus 1 भने चाहिँ हामीले मल्टिप्लाई गर्दा 1 आउनु पऱ्यो, प्लस गर्दाखेरि 2 भने चाहिँ 1 plus 1 plus minus plus minus minus plus minus गर्दाखेरि यसलाई एक्स कमन आयो एक्स माइनस 1 माइनस र प्लस माइनस 1 कमन आयो, यहाँ बाँकी भनेको एक्स माइनस 1 हुने भयो हाम्रो। भनेपछि हाम्रो यहाँनिर पी स्क्वायर मल्टिप्लाई गर्दा 81 र प्लस गर्दाखेरि 18 भनेको हाम्रो 9 प्लस 9 आउने भयो, माइनस 9 माइनस 9 भएपछि हाम्रो p minus 9 p minus 9। त्यसै गरी यहाँ पी स्क्वायर र 9 स्क्वायर गर्दा पनि मिल्छ। P square minus 20p plus 100 भनेपछि 10 को स्क्वायर गर्दा पनि मिल्यो, minus 10p minus 10p गर्दाखेरि प्लस 100 आइहाल्यो। P bracket p minus 10 minus 10 p minus 10 गर्दाखेरि हाम्रो p minus 10 p minus 10 आउने भयो। त्यसै गरी केमा p square minus 24p plus 144 छ भने चाहिँ अब यसलाई मल्टिप्लाई गर्दाखेरि 12 इन्टु 12 144 अनि प्लस गर्दाखेरि 24 आइहाल्यो, नत्र फर्मुला अनुसार 12 को स्क्वायर गरेर गर्न पनि सकिहाल्छ। जस्तै पीको होल स्क्वायर माइनस अनि लास्टमा 14 144 छ भने चाहिँ स्क्वायर 2ab हुने भयो। अनि चाहिँ 2ab गर्दाखेरि ए माइनस बीको होल स्क्वायर भनेपछि p minus 12 p minus 12। भनेपछि हाम्रो यो तिन सर्टकट यस्तो हुन्छ भने चाहिँ यो तिनवटा फर्मुलामा यसरी राख्न पनि पाइयो। So this one also same, हाम्रो x square minus 30x plus 225, 225 भनेको 15 को स्क्वायर, 15 प्लस 15 गर्दा 30 हाल्छ, 15 को स्क्वायर हुने भइहाल्यो। भनेपछि हाम्रो x minus 15 x minus 15 हामीले यसरी निकाल्न सक्छौँ टु वेबाटै गरेर। क्वेसन नम्बर 4 हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। Thank you.